थाहा थिएन अब के गर्ने भन्ने विषयमा। उसले मनमनमा सोचिरहेको थियो, कतै रमिला नै त्यो किचकन्ने अथवा त्यो प्रेत आत्मा त होइन जसले मलाई तर्साइरहेको छ। उसले लाख प्रयास गर्यो आफूलाई सम्झाउनुको निमित्त कि ऊ होइन भनेर, तर उसको हरेक सोच फेरि एउटै ठाउँमा आएर रोकिन्थ्यो। त्यो हो उसको हाँसो, उसको मुस्कान र उसको नजरमा। रमिलाको नजर र मुस्कान नै त्यस्तो थियो कि सुनिताले यो कुरालाई इन्कार गर्न सकिन। त्यो दिन उसले आफ्नो छोरीलाई स्कुल पनि पठाएन, ऊ काम गर्न पनि गइन, किनकि ऊ फेरि त्यही रमिलालाई भेट्नु पर्थ्यो। ऊ घरमै बसिरहे। त्यतिकैमा उनीहरू बसिरहेको घरको घरबेटी त्यहाँ आइपुगे। घरबेटी आइपुग्ने बित्तिकै उसले, घरबेटी बा, तपाईँसँग एउटा कुरा भन्नुपर्ने थियो। घरबेटी बालाई भित्रै बोलायो। घरबेटी बा, के हो त्यस्तो भन्दै कोठाभित्र छिर्यो। कोठाभित्र छिर्ने बित्तिकै उसले घरबेटी बालाई नढाँटिकन सम्पूर्ण कुराहरू बतायो। म यस्तो सपना देखिरहेको छु, फेरि हेर्नुहोस् न, श्रीमान गाउँ गएको बेला नै यो सबै घटनाहरू घटिरहेको छ। यो किन यस्तो भएको होला घरबेटी बा? घरबेटी बा एकाएक निराश हुन थाल्यो र कता कता उसको आँखा टिलपिलाइरहेको थियो। आँखामा आँसु आइसकेको थियो, सिर्फ झर्न बाँकी थियो। ऊ हाँस्दै भने, उसको नाम रमिला हो। उसले यो कुरा सुनिसकेपछि सुनिता एकछिन अकमक्क परे। तपाईँलाई कसरी थाहा भयो? मैले अहिले भन्दा त त्यो मेरो साथीको त नाम लिएको थिइनँ। घरबेटी बा अलिकति मुस्कुरा जस्तै भन्यो, हामीलाई सब थाहा छ, आखिरी यो घर मैले नै बनाएको हो, अनि मलाई किन थाहा नहोस् त? आखिरी यसमा तिम्रो केही दोष छैन र जो व्यक्ति अथवा केटीले तिमीलाई तर्साइरहेको छ त्यो केटी पनि तिमीबाट केही चाहँदैन त्यस्तो, सिर्फ ऊ तिमीसँग जिस्किरहेको छ, तिमीलाई जिस्काइरहेको छ, तर्साइरहेको छ। ऊ पहिलादेखि नै यस्तै स्वभावकी थिए। ऊ सुनिता अब आएर झन छक्क परे, झन कुरा बुझिन उसले। ऊ को ऊ? घरबेटी बा, आऊ आऊ मसँग, चिया त सिद्धाउँ। होइन होइन, आऊ आऊ, तिमीलाई एउटा कुरा देखाउनु पर्नेछ। घरबेटी बा सरासर आफ्नो घरतिर लाग्यो, जहाँनिर उनीहरू बस्थ्यो। त्यही गल्ली गल्लीको बाटो हुँदै अलिकति पर पुग्यो। त्यहाँ पुगिसकेपछि त्यो अँध्यारो गल्लीको बिचबाट नै रहेको एउटा भर्याङ माथितिर चढ्दै, आऊ आऊ, टाउको ठोकेला आऊ भन्दै सुनितालाई बोलाउन थाल्यो। सुनिता आफ्नो छोरीलाई लिएर एउटा बच्चा जसरी त्यो घरबेटी बाको पछि पछि हिँडिरहेकी थिए। जब उनीहरूले भर्याङ चढे तब उनीहरू आएर एउटा ढोकानेरि उभिन पुगे। त्यो ढोका बन्द गरिएका थिए। घरबेटी बाले आफ्नो श्रीमतीलाई आवाज लगाउँदै यहाँ आऊ चाँडो भनेर भन्न थाले। घरबेटी आमा पनि माथिबाट डङडङ गर्दै तल झरी अनि त्यो चाबी लिएर आएर हातमा दिए। फेरि किन चाहियो, के भयो? घरबेटी बा चुप लागेर त्यो तालचा खोल्दै भित्र छिरे। अन्धकार थियो कोठा, कता कता प्वालबाट छिरेको अलिअलि प्रकाश मात्रै थियो, तर पूर्णतया अन्धकार। जब त्यो ढोका खोलियो तब त्यो ठाउँमा रमिलाको तस्बिर थियो। सुनिता त छक्कै परी। त्यही अनुहार, त्यही मुस्कान, त्यही आँखा। अनि तपाईँहरूको घरमा यो तस्बिर कसरी? सुनिताले प्रश्न गर्न थाले। घरबेटी बा हाँस्दै मुस्कुराउँदै भने, अचम्म छ बा, जो उसको पर्खाइमा छ उसलाई भेट्न ऊ आउँदिन, अनि जो उसको पर्खाइमा छैन, जो ऊदेखि डराउँछ, उसलाई भेट्न चाहिँ ऊ किन आउने है? घरबेटी आमाको आँखाभरि आँसु आउन थाल्यो। सुनिता त छक्क परिरहेकी थिए। घरबेटी बाले सानो स्वरमा भने, ऊ हाम्रो छोरी हो। यो 20-21 वर्षकी थियो होला जतिखेर हामी त्यो घरमा बस्थ्यौँ। सायद त्यही भएर ऊ त्यहाँ आएको होला। मेरो विचारमा अब तिमीले त्यो कोठा छोडिदिनुपर्छ, हामी त्यो कोठामा आएर बस्न चाहन्छौँ भने। घरबेटी आमाले रिसाउँदै भन्यो, अह अह, म त्यो कोठामा बस्न चाहदिनँ, म सक्दिनँ पनि, बस्दिनँ पनि। घरबेटी बा, त्यसो नभन, हाम्रो घर हो, हामी नबसेर को बस्छ त? सुनिता छक्क परे। यी दुईजनाको कुरा सुनेर ऊ त आधी आधी पागल भइसकेकी थिए। छक्क परेर कुरा सुनिरहेकी थिए। अनि के भयो? घरबेटी आमा रोको जसरी आँसु पुस्दै माथि चोटामा चढ्न थाले, ढक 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 गर्दै। घरबेटी बा, आऊ आऊ, बाहिर आऊ भन्दै टुटु काकामा फेरि ताल चलाउन थाले। उनीहरूको एउटै मात्र छोरी थिए जसको नाम रमिला थिए र त्यही रमिला जो सुनिताको सपनामा या विपनामा भनौँ उसलाई भेट्न आइरहन्थ्यो, त्यो कोठामा आइरहन्थ्यो, उसलाई तर्साइरहन्थ्यो। ऊ छक्क परे। अब ऊ पूर्णतया विश्वस्त भए कि त्यो तर्साउने व्यक्ति छाया अथवा प्रेत आत्मा भनौँ, त्यो अरू कोही नभएर रमिला नै थिए। अनि रमिला किन साग बेचिरहेकी थिए? हरेक प्रश्नहरू उसको मस्तिष्कमा आइरहेको थियो। घरबेटी बा बिस्तारै उसलाई तल ओह्रालिरहेको थियो। ऊ डराई डराई तर ओर्लिरहेकी थिए। अब ऊ कुनै पनि हालतमा त्यो कोठामा बस्न सक्ने परिस्थिति नै थिएन। ऊ त फेरि त्यहाँ फर्केर जानुपर्छ भन्ने कुरादेखि नै डराइरहेकी थिए। फेरि त्यही कोठाभित्र सुत्नुपर्छ भन्ने कुराले नै डराइरहेकी थिए। ऊ कसरी त्यो ठाउँमा जान सक्थे र? खैर, त्यो कुरा पछिको थियो। ऊ हालचालको कुरा सुन्नको निमित्त व्याकुल थिए। ऊ सरासर चुप लागेर घरबेटी बाको पछि पछि हिँडिरहेकी थिए। घरबेटी बा तल ओर्लिसकेपछि सुनितालाई बस्नु भनेर एउटा टुल दिए। आफ्नो काखमा आफ्नो नानीलाई राख्दै घरबेटी बाको कुरा सुन्नुतिर ऊ लागि। घरबेटी बा आफ्नो छोरीको बारेमा केही कुरा बताउन लागिरहनु भएको थियो। सुनिता पनि चुपचाप त्यो कुरा सुनिरहेकी थिए। घरबेटी बाले भन्न थाले, हाम्री छोरी पहिलादेखि नै एकदमै चञ्चले स्वभावकी थिए। अरूसँग जिस्किनुपर्ने, तर्साइराख्नुपर्ने, अरूलाई चलिराख्नुपर्ने। हामीसँग पनि धेरै जिस्किन्थे, चल्थे। हाम्रो एकमात्र छोरी भएको कारणले हामीले उसलाई एकदमै लाड प्यारले हुर्काएका थियौँ। उसको हरेक कुराहरूलाई हामीले पुर्याइदिन्थ्यौँ। हामी त्यति सम्पन्न परिवार त थिएनौँ, हामी सानो घरमा बस्थ्यौँ, तर पनि उसको इच्छा चाहिँ हामीले सकेसम्म पुर्याउने प्रयास गर्थ्यौँ। हरेक कुराहरूलाई सुरु सुरुमा हामीले नाइ पर्दैन भनेर भने पनि पछि उसको जिद्दी अगाडि केही सिप लाग्दैन थियो, हामी घोडा टेक्नै पर्थ्यौँ। त्यो दिन पनि ऊ एकदमै रिसाइरहेकी थिए हामीसँग, किनकि हामीले उसलाई साथीहरूसँग घुम्न जानु पर्दैन भनेका थियौँ। हुन त उमेरले ऊ 21 वर्ष भइसके पनि कुरा बुझ्नुमा ऊ अलि असक्षम थिए। सायद हाम्रो माया प्रेमले गर्दाखेरि पनि ऊ त्यस्ती भएकी होला। त्यो भएको कारणले ऊ जिद्दी गरिरहेकी थिए। ऊ साथीहरूसँग घुम्न जान चाहन्थे। त्यही अनुरूप हामीले अन्त्यमा उसको कुरा मान्नै पर्ने भयो। केही पैसा दियौँ र उसलाई घुम्न जाउँ भनेर हामीले भनिदियौँ। ऊ घुम्न गई, तर जब फर्केर आए त्यो साँझ ऊ अत्यन्तै निराश थिए। हामीसँग कोहीसँग पनि ऊ बोलिरहेकी थिएन। हामीले प्रश्न गऱ्यौँ, के भयो? ऊ केही बोलिरहेकी थिएन। भोलिपल्ट बिहान पनि ऊ केही बोलिरहेकी थिएन। सधैँ चञ्चल देखिने छोरी केही नबोलेको देख्दाखेरि हामी छक्क परिरहेका थियौँ। अनि के गर्ने कसो गर्ने भनेर हामी बुढाबुढी मुखामुख गरिरहेका थियौँ। म भने खेततिर लागेँ कामको निमित्त। उसकी आमा चाहिँ के कुरामा व्यस्त भई थाहा छैन, तर जब उसकी आमा फर्केर आए तब ऊ त हाम्रै त्यही कोठामा झुन्डेको अवस्थामा हामीले भेट्यौँ। छोरी हामीलाई छोडेर टाढा गई, तर उसको हातमा मुठी पारेर केही कुराहरू थियो, कच्याकुचुक्क भएको। मुठी त गरेर नै पारेकी रहेछ। सायद सास जाने बेला उसलाई गाह्रो भएको थियो होला, तर त्यो कागज अलिकतिले मात्र हातमा अड्किरहेको थियो। त्यो कागज पल्टाएर हेर्दाखेरि उसले केही लेखिएको थिएन सिवाय एउटा कुराको, मलाई कसैले लुट्यो, अब म बाँच्नुको कुनै औचित्य छैन अथवा म बाँच्नुको कुनै उद्देश्य छैन, म बाँचेको भए पनि मरेसरी हुन्थे, त्यसैले मलाई जान दिनुहोस्। सिर्फ यति लेखेकी थिए, त्यो बाहेक अरू केही कुरा लेखिएको थिएन। हामीले उसको साथीहरूसँग हरेक कुराहरू सोध्ने प्रयास गऱ्यौँ, तर उसको साथीहरू कसैले केही भनेनन्। यतिसम्म कि त्यो साथीहरू जो उसँग घुम्न जाने छन् भनेर भनेका थिए, उनीहरू त उसँग घुम्न गएका नै थिएनन्। त्यो भएको कारणले हाम्रो छोरीलाई के भएको हो, कसले के गर्यो भन्ने कुरा हामीले केही अत्तो पत्तो पाउन सकेनौँ। हामी एउटा आमा बुवा भएको कारणले पनि हामीले छोरीलाई बचाउन सकेनौँ। हामी आफ्नै नजरबाट गिर्यौँ। त्यो भएपछि छोरीको सम्झनाले धेरै सताएको कारणले हामीले त्यो घर सदा सदाको लागि छोडेर यो ठाउँमा घर बनाएर बस्न थाल्यौँ। अब त हामी सिर्फ मृत्युलाई कुरिरहेका छौँ नानी भन्दै उसको आँखाभरि आएको आँसु आँखाको डिलबाट खस्न थाल्यो। उसले आँसु पुस्दै यी सबै कुराहरू सुनाएर सुनितातिर हेरी। सुनिता पनि आफ्नो आँखाबाट आँसु पुस्न थाले। सुनिता पनि रोएछ। सुनिताको छोरी भने केही नभनिकन चुप लागेर आमाको काखमा हेरेर बसिरहेकी थिए। साँझ पर्न थालिसकेको थियो। दिन त धेरै ढलिसकेछ। ऊ निराश हुँदै घर गइरहेकी थिए। जाने बेला घरबेटी बाले भनेका थिए कि चिन्ता नगर, उसले केही गर्दैन। अब यो महिना मरेपछि तिमीहरू हामी कहाँ सर्नु अनि हामी त्यहाँ सर्छौँ भनेर घरबेटी बाले भन्न थाले। सुनिताले मन टलाउँदै हुन्छ भने र त्यहाँबाट डेरातर्फ लाग्यो। ऊ डेराभित्र पस्ने आँटै गरेन, किनकि त्यही डेरामा आत्महत्या गरेकी थिए रमिलाले। सुनिता ढोकामा बसिरह्यो। त्यति बेलासम्म ढोकामा बसिरह्यो जति बेलासम्म कोही आउँदैन उसलाई बचाउन भन्ने उसको मनमा आइरहेको थियो। तर को आउँथ्यो र उसलाई बचाउनको निमित्त? आखिर बचाउने पनि केबाट? उसले कसैलाई पनि त्यहाँनिर बोलाएर आफूसँग सुताउन सक्दैन थियो। त्योभन्दा अघिल्लो रात त स्वयं रमिलासँग ऊ सुतेकी थिए। अब त्यो रात के गर्ने होला? निराश भयो। छोरीले आमा भित्र जाने होइन भनेर भन्न थाले, तर ऊ भने चुपचाप ढोकाको छेउमा आएर टुक्रुक्क बसी र छोरीलाई अँगालो मारेर त्यहीँनिर निदाइछे। यत्तिकैमा उसको श्रीमान आइपुग्यो र के भयो, किन भित्र नपसेकी भनेर उसलाई उठायो। श्रीमान आएको देखेर ऊ अत्यन्तै खुसी भयो। उसले झ्याप्पै आफ्नो श्रीमानलाई अँगालो मारेर तपाईँ आउनुभयो, म धेरै खुसी छु, कस्तो डर लागेको थियो भनेर भन्न थाल्यो। र श्रीमानले केही हुँदैन, भित्र छिर, के भयो र त्यस्तो भन्दै श्रीमान पनि आत्तियो। मलाई सबै कुराहरू बताउ त। सुनिताले सबै कुराहरू बताए। सुनिताको श्रीमानलाई पनि कता कता डर लाग्यो, तर उसले सम्झाउँदै भने केही हुँदैन, अब म आइसकेँ। त्यसो गर्दै त्यो महिना बितायो र अघिल्लो महिनामा भनेको जसरी महिना बितिसकेपछि घरबेटी बाहरू त्यो घरमा आएर बस्न थाले र सुनिता पनि घरबेटी बाहरूको नयाँ घरमा गएर बस्न थाले। तर पनि कता कता उसको मस्तिष्कमा रमिलाको चित्र अझै आउँछ, अझै रमिला उसलाई बेला बेलामा तर्साइरहन्छ। खै किन हो उसलाई पनि थाहा छैन। हुन त हरेक घटना र हरेक यस्ता सपनाहरू कुनै कुनै अधुरो नै रहन्छन्। यस्ता कुराहरूको प्रश्न मात्रै हाम्रो मनमा सदा सदाको लागि बस्छ, तर यसको उत्तर हामी भन्न सक्दैनौँ र हामीले खोज्दा पनि कतै भेटाउँदैनौँ र यही नै सत्य हो। आदरणीय श्रोताबेनहरू, यो कुनै कथा नभइकन एउटा घटनाको व्याख्या थियो, तर यस घटना र यस घटनाका पात्रहरू पूर्ण रूपले काल्पनिक हुन्।
हुन त यस्ता घटना सायदै कसैको जिन्दगीमा मेल खाला, तर पनि मेल खाएको जस्तो लागेमा यो पूर्णतया काल्पनिक कथा या घटना हो भन्न चाहन्छु म। र आजको यस बसाइमा र भनिएका घटना र कथा तपाईँहरूलाई मन पर्यो होला। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। आगामी दिनमा फेरि उपस्थित हुने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु र यो कथा समाप्त भएको घोषणा गर्न चाहन्छु।